यस सभामा भेला हुनुभएका आमा बाबा दाजुभाइ दिदीबहिनी अनि 33 नम्बरका समष्टिका दिदी सिनौरा, जहिले पनि उठ्ने बित्तिकै बिहान मोबाइलमा राम्रो राम्रो वचनहरू उहाँबाट म भेट्न पाउँछु। सधैँ उहाँको एक एकवटा नयाँ नयाँ वचन हुन्छ, जो वचनले मलाई प्रेरित पार्छ, काम गर्नु सजिलो पार्छ। अघि रुदिनले नै भन्यो, उहाँ राजनीतिदेखि टाढो अनि कसैलाई नछुटाइकन सेवा गर्ने। हामीलाई पनि यस्तै व्यक्ति राजनीतिक संस्कार चेन्ज गराउनु, राजनीतिक परिवर्तन ल्याउनको लागि चाहिएको थियो। र हो, उहाँलाई अगाडि ल्याउँदाखेरि हाम्रो पार्टीको कार्यकर्ताहरू कतिजना दुखासो भएको मैले देख्नु पाएँ, हेर्नु पाएँ, दुःख पनि लाग्यो मलाई। ती भाइहरूले हिजो नयाँ सोच नयाँ विचार भन्दै मसँग हिँड्दै थिए। अनित दाजुले भनेको जे पनि मान्छु, अहिले पनि भन्छ अरे, मैले सुन्दैछु, मानेको त छैन, तर कालिम्पोङमा हामी अनित दाजुसँगै छ भनेर भन्दैछु। हेर्नुहोस्, पार्टीको डिसिप्लिन नमान्ने, पार्टीको हाम्रो सोच नमान्ने व्यक्ति मसँग हुन सक्दैन अहिले पनि। मैले यो यात्रा सभासदको चौकी बनाउनु निक्लेको होइन, यो यात्रा पहाडको संस्कार परिवर्तन निक्लिनु, पहाडको जुन यो अहिलेसम्मको सोचमाथि साँच्ची नै परिवर्तन ल्याउनु निक्लेको। यो यात्रामा हामीले यस्ता यस्ता व्यक्तिहरू अगाडि पाउनु गाह्रो थियो। उहाँहरूलाई रिक्वेस्ट गर्दा, सम्झाउँदा बुझाउँदा उहाँहरू अघि आइदिनु भएको। र जति पनि हाम्रो बहिनी ममता गुरुङलाई सार्दाखेरि पनि हाम्रो कतिपय भाइहरूलाई त्यस्तै मनमा बिज्यो। तर अहिले ममता बहिनीको बोलेको देख्दाखेरि, ममता बहिनीलाई म सधैँ फलो गर्दैछु। आजकल के कसो नयाँ नयाँ क्यान्डिडेटलाई म धेरै फलो गर्छु बेलुका बसेर। हामीले उहाँहरूलाई सार्दा काहीँ पनि चुक गरेन जस्तो लाग्छ। जुन प्रकारको उहाँहरूको भाषण छ, उहाँहरूको बोलाइ छ, उहाँको डेलिभरी छ, हामी कतै चुक खाएको छैनौँ। हेर्नुहोस्, जित र हार त यो यात्रामा धेरै देखिसक्यौँ हामीले। जित र हार त 2017देखि निक्लेको अभियानमा देख्दै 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 आएको हामीले। अनि यो हारको सामना गर्दै सङ्घर्ष गर्दै अगाडि निक्लेको व्यक्ति हो म। कहिले पनि हार्दा म बसिनँ पनि, थाकिनँ पनि, हेर्नुहोस्, अनि थाक्दिनँ पनि। मेरो यात्रा भनेको यो पहाडलाई नयाँ सोच नयाँ विचारमा अगाडि लानु हो। तर यो यात्रामा 2017को भाइहरूले मलाई धेरै योगदान पुऱ्याएको थियो। त्यो भाइहरूले अनित दाजुको सोचलाई, अनित दाजुको हिँडाइलाई कहिले पनि छोड्दिनँ भनेर भनेको थियो। तर कुर्सी भनेपछि यस्तो हुँदो रहेछ भनेर मैले यहाँ आएर थाहा पाएँ। यो कुर्सी भनेपछि साथ र माया पनि टुटेर जाँदो रहेछ। तर साथ र माया टुटे म मेरो सोचमा चाहिँ म अडिग रहन्छु। अझै पनि म तपाईँहरूलाई सुरुमा यो मञ्चबाट त्यो भाइहरूलाई जो हाम्रो सोचमाथि हिजो उहाँहरूले हामीसँग यात्रामा साथ थियो, आज डगमगाएर हामीले दिएको क्यान्डिडेटमाथि आफ्नो सोचमा गएर आफै उठिरहेको छ, त्यो भाइहरूलाई यो मञ्चबाट अन्तिम रिक्वेस्ट हो मेरो, तपाईँहरू यो यात्रामा अझ पनि तपाईँहरू फर्किने जग्गा छ, तपाईँहरू फर्केर आउनुहोस्। हामीले जो क्यान्डिडेटलाई देख्छु उहाँहरूको सोचमा साथ दिनुहोस्। यो पार्टीको निर्णय हो, यो पार्टीको डिसिप्लिन हो। तर भोलि गएर हाम्रो सोचमाथि विरोध गरेर आज आफ्नो सोच इस्टाब्लिस गर्नु खोजिरहेको छ, त्यो सोचलाई म कतपै एक्सेप्ट गर्दिनँ। हेर्नुहोस्, कुनै हालतमा म एक्सेप्ट गरेको हुँदैन। हेर्नुहोस्, कुनै हालतमा पनि। हेर्नुहोस्, किन मैले सङ्घर्ष त 2017देखि गरेर आएको, जुन सङ्घर्ष गर्दाखेरि पहाडै उल्टा पडाएको पहाड पनि फेरि सुल्टा बनाइसक्यौँ हामीले। अनि धेरै गाली खाएर कसैलाई गाली नगरिकन अगाडि बढ्ने व्यक्ति हो म। तर अझै पनि यो भाइहरूलाई म माया गर्छु। तर यो होइन माया गर्छु भन्दामै टाउकोमा टेक्नु हुँदैन। माया गर्नु भन्दा हामीले जुन एउटा सोच बनाएको छ, एउटा पार्टीको डिसिप्लिन छ, त्यो डिसिप्लिनलाई नागेर जानु पनि हुँदैन। र कुर्सीको लागि एउटा सम्बन्धै तोड्नु हुँदैन कहिले पनि। यो कुर्सी भनेको त हेर्नुहोस्, खोजेर लुचेर पाउने होइन, कुर्सी त आउने आफू माझ आउने बनाउने एउटा कर्म गर्नुपर्छ। जस्तै सिनोरा दिदीले कर्म गरेको थियो, ममता बहिनीले कर्म गरेको थियो, उनीहरूले त सपनामा पनि सोचेको थिएन सभासद हुन्छु भनेर। उहाँहरूलाई त हामीले रिक्वेस्ट गरेर, हामीले सम्झाएर बुझाएर सम्झाउनु पनि गाह्रो पऱ्यो। कसैलाई हतार थियो भने कसैलाई सम्झाउनु पर्थ्यो हामीले, किन नयाँ समाजको निर्माण गर्नु हो भने हामीले काहीँ न काहीँ रिस्क लिएको हुनुपर्छ। कालिम्पोङलाई भोलिको कालिम्पोङ राम्रो बनाउनु छ भने त्यहाँ बस्ने व्यक्तिहरू, जो लिडरसिप गर्ने व्यक्तिहरूलाई हामीले परिवर्तन एउटा जुन अभियान छ त्यो अभियानमा एउटा राम्रो राम्रो व्यक्ति कालिम्पोङवासीलाई हामीले दिनुपर्छ। र यो अभियानमा हामी हिँड्दाखेरि सबैभन्दा गाह्रो 2017 देखिको आजसम्मको यात्रामा सबैभन्दा गाह्रो चाहिँ यो दिन रहेछ, जब सबै एउटा परिवारमा बाँध्दै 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 एउटा परिवार बनाइसकेको थियौँ हामीले। फेरि यो परिवारमा जब इलेक्सन आयो, इलेक्सन आउँदा ती परिवारका धेरै माया गर्ने भाइहरूले नै, जसलाई चाहिँ मैले भडार कोठामै राखेको थिएँ, मन्दिर कोठामै राखेको थिएँ, ती भाइहरूले नै हाम्रो सोचमाथि विरोध गरेर आफ्नो सोच इस्टाब्लिस गर्नु खोज्यो भने उहाँहरूलाई मैले अझै यहाँबाट उहाँहरूलाई रिक्वेस्ट गर्नु मात्रै आएको म यहाँ। मलाई कालिम्पोङमा आएर भोट माग्नुपर्ने थिएन, किनभने कालिम्पोङले अगावै भोट दिएर जितिसकेको छ। किन कालिम्पोङले हिजोको दिनमा एमएलए बनाइसकेको छ। यहाँको कालिम्पोङवासीले बीजेपीएम र हाम्रो सोचलाई एक्सेप्ट गरिसकेको छ। कालिम्पोङमा रुदेन सादाले जुन प्रकारले एमएलए जित हासिल गरेर गयो, कालिम्पोङले बीजेपीएम र हाम्रो सोचलाई इस्टाब्लिस गरिसकेको थियो। र म यहाँबाट एउटै मेसेज दिनु मात्रै आएको हो, भाइहरूलाई अझै पनि समय छ। हो, कोही बेला मन दुख्छ, दुखाउनु पाउँछौ, तर मन दुख्छ भन्दामै आफ्नो भावहरूलाई नागेर जान कोसिस गर्नु हुँदैन। र तपाईँहरूलाई म साह्रो लामो भाषण दिइरहन चाहदिनँ। अब कालिम्पोङमा नवरत्न सर जस्तो हामीले निकालेको छौँ, नाभै नवरत्न। धेरै कालिम्पोङको हाम्रो भाइहरूलाई शिक्षा दिएर धेरै अगाडि लगेर जाने व्यक्ति, जो कालिम्पोङलाई दौडाउनु सक्ने व्यक्ति, कालिम्पोङमा मात्रै होइन, हामीलाई पनि नवरत्नको खाँचो छ। सबै कुरो हामीले पनि जानेर आउँदैन। उहाँको धेरै एक्सपिरियन्स व्यक्ति हो, शिक्षामाथि काम गर्नु सक्ने व्यक्ति हो, उहाँ जस्तो व्यक्तिहरूलाई सारेको छौँ। र यो चिजहरू कालिम्पोङवासीले बुझेको हुनुपर्छ। यो चिज कालिम्पोङले धेरैभन्दा धेरै बुझेको हुनुपर्छ। एउटा कुरो 2017देखि गाली खाँदै खाँदै जिटिए इलेक्सन कहिले हुन्छ र म हाम्रो मान्छेको मुटुको ढुकढुक जो चाहिँ अनित थापाले अब गोर्खाल्यान्ड भन्ने शब्द उच्चारणै गर्नु सक्दैन भन्ने सबैको मनमा थियो, तर कति बेला उठाउनुपर्छ, कहाँ उठाउनुपर्छ भनेर बुझेन भने यो गोर्खाल्यान्डले बहुत सताइसकेको छ पहाडलाई। किनभने हिजोको आजको दिनमा तपाईँहरू हेर्नुहोस्, अघि रुदेन सादाले भन्यो कोही जिटिएको लागि इलेक्सन लड्दिन भनेर हङ्गर स्ट्राइक बस्यो, कसै जिटिए राम्रो छैन तर खाली पोस्ट छोड्दिन भनेर इलेक्सनमा आयो, कसै जिटिएमा इलेक्सन लड्दैछ अनि बङ्गालको काठपुतली हुँदैन भनेर भन्छ। भनेपछि ती हिजो जसले हङ्गर स्ट्राइक बस्दैन भने उसले पनि बाइपासबाट इलेक्सन लड्दैछ, जो खाली पोस्ट छोड्दिन अनि बङ्गालसँग मिल्दिन, यो जिटिए राम्रो पनि छैन भन्ने पनि फेरि अगाडि आएर लड्दैछ। भनेपछि त्यो व्यक्तिहरूलाई भोट दिनु भनेको चाहिँ भोटरहरूले ठुलो भुल गर्नु हो। जो चाहिँ जिटिए राम्रै छैन, सरकारसँग मिल्दिन भनेपछि त्यो व्यक्तिहरूलाई भोट दिनु भनेको चाहिँ भोटरहरूको ठुलो भुल हो। हेर्नुहोस्, अनि हामी चाहिँ क्लियर रोडम्यापमा थियो। हेर्नुहोस्, जिटिए एउटा व्यवस्था हो अनि यसको इलेक्सन हुनुपर्छ भनेर हामी जिटिएमा लड्दैछौँ अनि सरकारसँग मिलेर काम गर्छौँ भनेर। किन जिटिए बङ्गाल सरकारभित्र छ, मान्छेलाई झुकाउने प्रथा हामी 86देखिको यो प्रथामा हामी एउटा बिमारी रोगग्रस्त छौँ, यो प्रथाले ग्रस्त छौँ। किनभने त्यो लिडरहरू यति साह्रो डराउँछ, यति साह्रो डरपोक रहेछ पहाडको लिडरहरू, अब भित्रबाट गएर मिल्छ, बाहिर चाहिँ डराउँछ तपाईँहरूसँग अगाडि भन्नु। म चाहिँ क्लियर रोड म्याप गएँ, जे गर्छु त्यो खुल्ला किताब प्रकारले गर्छु। म सरकारसँग मिलेर काम गर्छु, पक्का सरकारसँग मिलेर काम गर्छु भनेर भन्दैछु। म झुक्काउँदिनँ कहिले पनि, झुक्काएर कामै गर्दिनँ। सरकारसँग मिलेर काम गरेर त्यो लिडरहरूलाई डर छ कि सरकारसँग मिल्यो भनेपछि तपाईँहरूले भोट हाल्दैन भन्ने डर छ। हेर्नुहोस्, त्यो प्रथा छ नि त, त्यो डिजिज छ, त्यो रोगग्रस्त छ पहाड। बङ्गाल सरकारको नोकरी पनि चाहिन्छ, पानी पनि चाहिन्छ, एडुकेसन पनि, सबै कुरो बङ्गाल सरकारको चाहिन्छ। अनि त्यो सरकारसँग मिलेर चाहिँ मेरो दाजुभाइहरूले रोजगार पाएको छैन, त्यो रोजगारको लागि म सरकारसँग मिल्नुपर्छ भन्दाखेरि चाहिँ फेरि हाम्रो दाजुभाइहरूलाई काहीँ काहीँ हाम्रो त्यो ती लिडरहरूले भ्रमित गर्नुपर्छ। फेरि पनि प्रयास गर्दैछ हेर्नुहोस्, तर यो पालि चाहिँ त्यो प्रयास पक्का फेल हुन्छ। हेर्नुहोस्, यो पालि चाहिँ मानिसले बुझिसकेको छ, यो पालि चाहिँ पहाडको आम आदमीले बुझिसकेको छ। र यो जिटिएस इलेक्सन हामी लड्नुको मुख्य कारण चाहिँ जिटिए सभामा पहिलो सभामै गोर्खाल्यान्ड पारित गर्नु छ हामीलाई। हेर्नुहोस्, किन जिटिएबाट नै गोर्खाल्यान्डको डायलग खोलिन्छ नि त। अब जिटिए स्क्रैप गर्छु भन्दैछ, एउटाले जिटिए ठिक छैन स्क्रैप गर्छु भन्दैछ, अर्कोले जिटिए जसले थाप्यो उसले नै हङ्गर स्ट्राइक बस्दैछ। उनीहरूलाई थाहा छैन कि जिटिएमा गोर्खाल्यान्ड सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले हस्ताक्षर गरेर रेकग्निसन गरिसकेको छ। र त्यो स्क्रैप गऱ्यो भने त बल्ल बल्ल सेन्ट्रल र स्टेटले रेकग्नाइज गरेको गोर्खाल्यान्ड शब्द नै हराएर जान्छ त। अनि तपाईँहरूलाई पनि थाहा छ, जति बेला डायलग ओपन गरे हिजो अस्ति पहिला चिठी जिटिएलाई आएको थियो, अनि फेरि यहाँ पोलिटिकल इस्युज भएर फेरि त्यो चिठी भएर चेन्ज भएर कुनै पार्टीलाई आयो। भनेपछि जिटिएको गोर्खाल्यान्डको डायलग नखोल्नुको कारण त जिटिएबाट कुनै डायलग खोल्ने प्रपोजलै गएको छैन। हो, मैले सबैले भन्छ अनि तपाईँले जिटिएको बेलामा गोर्खाल्यान्ड भन्दैछ भनेर, मैले ल्याउनु सक्छु भनेको छुइनँ। हेर्नुहोस्, मैले अहिले ल्याउनु सक्छु भनेको छुइनँ, मैले ल्याउनु सक्छु भनेको छुइनँ। मैले के भने जिटिए सभामा डायलग ओपन गरेर गोर्खाल्यान्ड निर्माण कमिटी बनाएर भारतको धेरै जान्ने व्यक्तिहरूले यो मुद्दालाई लगेर दिल्लीमा बुझाउनुपर्छ भन्दैछु। हेर्नुहोस्, बुझाउनु सक्ने व्यक्तिले जिम्मा लिनुपर्छ। बुझाउनु सक्ने व्यक्तिले जिम्मा लिएन भने फेरि तपाईँहरूले तपाईँको गाउँको कम्युनिटीले पनि जलाउन लाउँछ, तपाईँको पञ्चायत अफिस जलाउँछ, तपाईँहरूलाई दिन रात उफार्छ। यो चिजलाई बुझाउनु सक्ने व्यक्तिले गोर्खाल्यान्ड निर्माण कमिटी बनाएर दिल्लीमा बुझाउनुपर्छ। एउटा स्टेटले अर्को स्टेट दिनु सक्दैन। त्यही कारण हामीले जुन स्टेटमा छ त्यो स्टेटसँग विरोध गरेर होइन, मिलेर काम गर्नु। मैले भने त म त काठपुतली त होइन कि पहाडको सबै पुतली हुनु पनि चाहन्छु, मेरो दाजुभाइहरूले रोजगार पाउँछ भने। मलाई त्यो लुकाएर झुकाएर काम गर्नै आउँदैन। हेर्नुहोस्, मलाई लुकाएर घुमाएर झुकाएर, किन जिटिए इलेक्सनमा लड्दैछु भनेपछि जिटिए बङ्गालभित्रको व्यवस्था हो नि त। र बङ्गालभित्रको व्यवस्था चाहिँ अब यो झगडा गर्ने, लडाइँ गर्ने र जिटिए चाहिँ राम्रो छैन व्यक्तिलाई भन्ने मान्छेले भोट दियो भने त्यो व्यक्तिले भोलि यो 86कै सिर्जना हुन्छ, यहाँ 2007कै सिर्जना हुन्छ, पहाड फेरि 2017को सिर्जना हुन्छ। तपाईँ र मैले देख्दै गरेको सपना सपनामै भएर जान्छ। र यो चिजलाई तपाईँ र हामीले याद गर्नुपर्छ। अनि कालिम्पोङमा जति पनि मैले देखेँ क्यान्डिडेटहरू योपालि धेरै राम्रो क्यान्डिडेट छ। जहाँसम्म विश्वास छ कालिम्पोङवासीले यो हाम्रो पार्टीको सोचलाई, हाम्रो पार्टीको विचारलाई धेरै अगाडि लगिसकेको छ। र अब यो पालि चाहिँ मलाई जहाँसम्म विश्वास छ कालिम्पोङले सबै सिट जित हासिल गर्छ। अनि यस्ता यस्ता हाम्रो नानीहरू योपालि अगाडि आएको छ, दुईजनै हेर्छु म, उहाँहरूलाई फलो गरिरहेको छु। उहाँहरूलाई राम्रोसँगले राजनीतिक पनि आउँदैन, अनि राजनीतिक आएको पनि राम्रो होइन, हेर्नुहोस् राजनीतिक बुझेको पनि राम्रो होइन। उहाँहरू आज मैले उहाँहरूलाई यहाँ जसरी पाउँछु, सायद सभासद भएर पनि 5 वर्ष बित्दामा त्यसरी पाउने ठुलो आश छ मलाई। किन मान्छेमा चेन्ज र परिवर्तन आएन भने मान्छेले काहीँ न काहीँ गएर माया र एक्सेप्ट गरिरहन्छ। जुन यात्रामा 2017मा निक्लिँदाखेरि सायद यहाँ भएको 90% मान्छेले मलाई गाली गरेको हो, तर मैले कहिले पनि उहाँहरूलाई वापस गाली गरिनँ। मैले बुझाउँदै सम्झाउँदै बुझाउँदै सम्झाउँदै यो यात्रा यहाँसम्म आइपुग्यो।
र यो यात्रालाई अझै अगाडि लानु छ हामीले, यो यात्रालाई हामीले टुङ्गोमा पुर्याउनु छ।